आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
तपाईंभित्र बास गर्नुहुने परमेश्वरका आत्मालाई चिन्नुहोस्। जय मसीह। आज बिहीबार फेब्रुअरी 19 तारिक फागुन 7 गते। आजको बाइबल खण्ड पहिलो कोरिन्थीको पुस्तक 6 अध्यायको 19 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो जो तिमीहरूभित्र बास गर्नुहुन्छ। आफ्नो वर्तमान आत्मिक अवस्थामा तपाईँ कति हदसम्म परमेश्वरको उपस्थिति अनुभव गर्न सक्षम हुनुहुन्छ भन्ने प्रश्नलाई एकैक्षण पन्छाइदिनुहोस्। आफ्ना विगतका असफलताहरू र भविष्यका चिन्ताहरूलाई एकातिर राख्नुहोस्। यदि तपाईँ परमेश्वरको उद्धार गरिएको सन्तान हुनुहुन्छ भने उहाँका पवित्र आत्मा तपाईमा बास गर्नुहुन्छ। येशूले भन्नुभयो, जसले ममाथि विश्वास गर्दछ, धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन्। तर यो कुरा उहाँले पवित्र आत्माको विषयमा भन्नुभएको थियो, जुन पवित्र आत्मा उहाँमाथि विश्वास गर्नेहरूले प्राप्त गर्न लागेका थिए। यो कुरा तपाईँले युहन्नाको पुस्तक 7 अध्यायको 38 र 39 पदमा हेर्न सक्नुहुन्छ। तपाईंभित्र रहनुहुने पवित्र आत्मा सधैँ बगिरहनुहुन्छ। तपाईंभित्रबाट भरिँदै निस्कनुहुन्छ। तपाईँका अतृप्त इच्छाहरू पूरा गर्नुहुन्छ अनि तपाईँका वरिपरिका मानिसहरूलाई पनि ताजा बनाउन पोखिनुहुन्छ। उहाँको योजना र इच्छा तपाईं मार्फत सधैँ र हरेक ठाउँमा काम गर्नु हो। याद राख्नुहोस् कि परमेश्वर, येशू र पवित्र आत्मा एक हुनुहुन्छ। त्यसैले जब हामी तपाईँको जीवनमा परमेश्वरले काम गरिरहनु भएको, येशू तपाईँको हृदयमा हुनुहुने वा तपाईँको शरीर पवित्र आत्माको मन्दिर हुनुहुने कुरा गर्छौँ, यो एउटै कुरा हो। लेखक जोन ओटबर्गले एकजना साथीको बारेमा बताएका छन्, जसकी 5 वर्षकी छोरीले भनिन्, मलाई थाहा छ येशू मेरो हृदयमा बस्नुहुन्छ, किनकि जब म यसमा मेरो हात राख्छु, म उहाँलाई त्यहाँ हिँडिरहनु भएको महसुस गर्न सक्छु। कतिपय मानिसहरूसँग परमेश्वरको उपस्थिति पत्ता लगाउनका लागि त्यस्तो प्रकारको भित्री यन्त्र रडार हुन्छ, जसले वस्तुको दूरी, उचाइ, दिशा वा गति पत्ता लगाउने जस्तो देखिन्छ। जसरी केही सङ्गीतकारहरूसँग उत्तम स्वराघात हुन्छ, तिनीहरूसँग परमेश्वरको आवाज पहिचान गर्नका लागि सचेत कान हुन्छन्। परमेश्वरलाई कसरी खोज्ने भनी तिनीहरूलाई बताउनु भनेको माछालाई कसरी पानी खोज्ने भन्ने बताउनु जस्तै हुनेछ। निष्कर्ष यही हो, जसरी परमेश्वरको उपस्थिति तपाईमा बास गर्छ, तपाईँ सचेत रूपमा हरेक क्षण परमेश्वरको उपस्थितिमा जिउन सक्नुहुन्छ। यसकारण आफूभित्र बास गर्नुहुने परमेश्वरका आत्मालाई चिन्नुहोस् र सोही अनुरूप जिउनुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसिह।